पाप गर्ने बित्तिकै पहिला चाहिँ उनीहरूको आत्मा मर्यो। आत्मा मरेपछि त्यो जुन चाहिँ सम्बन्ध विच्छेद भन्छ, सम्बन्ध विच्छेद भनेको टक्कै टुट्यो। टुटेपछि त्यसले गर्दा आत्मा चाहिँ विच्छेद भएपछि, आत्मा चाहिँ परमेश्वरसँग टुटेपछि, पाप गरेपछि चाहिँ अडप कतिलो बादल लाग्दाखेरि घामको किरण नदेखे जस्तै भयो। यो पढ्नुहोस्, यशैया 59:2 पदले भन्छ,
तिमीहरूका अधर्महरूले तिमीहरूलाई तिमीहरूका परमेश्वरबाट अलग पारेका छन्।
अलग पारेका छन्।
तिमीहरूका पापहरूले उहाँको मुख तिमीहरूदेखि लुकाइदिएका छन्।
हो, हेर्नुहोस्, अब फेरि त हेरिहाल्नुहोस्, जसरी घाम लाग्छ, घामको किरण सरर संसारमा आउनुपर्ने पृथ्वी तलमा ड्याम्मै बादल लागेपछि घामको किरण आएन। त्यस्तै प्रकारले पाप भन्ने चाहिँ दिवार भइदियो, छलियो, अनि मान्छे पापी भयो। त्यसले गर्दा संसारमा जिउँदै मान्छे छ, धनी मान्छे छ, भिआइपी मान्छे छ, मन्त्री छ, दामी गाडीमा चढेको छ, गाडी घोडा छ। आज उसले परमेश्वर चिनेको हुँदैन, उसले ढुङ्गा मुढा पुज्छ, गाई पुज्छ, कुकुर बिरालो पुज्छ, मूर्ति पूजा गर्छ, साँपलाई पनि पुज्छ, हरेक प्रकारले दुष्ट आत्मालाई पनि पुज्छ, ढोलढ्याङ्ग्रो बजाउने जग्गामा पनि गएर बसेर लो परमेश्वर भन्दै गरेको हुन्छ। मान्छेको आत्मा चाहिँ परमेश्वरसँग सम्बन्ध राख्ने कुरामा मरेकोले गर्दा चाहिँ आज के भयो, मान्छे चाहिँ हेर्दा जिउँदै तर मरेको। भन्नुहोस् मेरो पछाडि, हेर्दा जिउँदै अनि मरेको।